भविष्यले गाउने गीत म रच्दैछु, मात्र तिमी सुरमा ताल मिलाइदेऊ।
नेपालकै एकमात्र नम्बर 1 गायन रियालिटी सो the voice of नेपालले केही वर्ष यतादेखि यस सोले हजारौं नेपाली युवा पुस्ताको गायन क्षेत्रमा केही गर्ने उद्देश्य राखेको युवाको सपना साकार पार्दै आएका छन्, जसले गर्दा यस सो युवा पुस्ताले निकै चासो दिँदै आएका छन्। यस सोको पहिलो र दोस्रो संस्करण सफल भएसँगै हेर्ने हो भने यस सोको पहिलो संस्करणको टाइटल कोच देवबाट सिडी विजय अधिकारीले जिते भने दोस्रो संस्करण कोच प्रमोदबाट राम लिम्बूले आफ्नो नाम गरेको थियो, जसमा सिजन 2 का विनर राम लिम्बूले त तहल्का नै मचाएको थियो। यस सो मार्फत करोडौं नेपालीले चिनेका थिए, सँगै लाखौं नेपालीबाट साथ सहयोग मजासित पाएका थियो। यति धेरै नेपालीले रुचाएका गायक राम लिम्बू अहिले के गर्दैछन् त हेरौँ। गएको सिजन 2 को फिनाले सकेसँगै केही समयपछि लकडाउन भयो, जसको कारणले वर्ल्ड टुरहरू पनि रोकियो। केही चारवटा देशमा टुर गरेपछि लकडाउन भएको थियो, जसको कारणले साङ्गीतिक क्षेत्रको यात्रा अघि बढ्नबाट रोकिएको थियो। अहिले भने राम आफ्नै गाउँ बिर्ता बजार झापामै छन्। त्यहाँ आफ्नै ब्यान्डसित अहिले जोडिएका छन् भने उनका केही नयाँ गीतहरू आउँदैछन्, जसमा तिमी बिना, हङकङ लन्डन, दुई चार दिन अनि सल्लाहमा सल्लाह भो लगायतका गीतहरू केही समयपछि चाँडै आउँदैछन्। र राम लिम्बूले जितेका प्राइज पायो कि पाएन भन्ने कुरा जान्न इच्छुक हुनुहुन्छ भने हेर्नुहोस्, रामले जितेको उपहारमा कार पाइसकेका छन् भने प्राइजमा 12 लाख दुई किस्ता पाइसकेका छन् भने बाँकी किस्ता पनि पाइसक्नु पर्थ्यो। लकडाउनले असर पारेकोले केही ढिला भएका छन्। र म्युजिक कन्ट्र्याक्ट भने म्युजिक नेपालसित थियो, जसमा एउटा गीत रेकर्ड पनि भइसकेका छन्। यसमा पनि लकडाउनले असर गरेकोले ढिलासुस्ती भयो, केही छैन, अब चाँडै आउँदैछ भनेर भनेका थिए। अबको केही समयपछि राम लिम्बूले एकपछि अर्को नयाँ गीत ल्याएर तहल्का मचाउने सुरसारमै छन्। यसरी अब आउने सिजन 3 को लागि पनि आउने साथीहरूलाई आउनु, सफल हुनुहोस्, राम्रो प्लेटफर्म हो, आफ्नो भविष्य बन्नेछ भनेर हौसला दिएका थिए। यस्तै ताजा अपडेटहरू सबैभन्दा पहिला हेर्नका लागि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। हामी फेरि अर्को नयाँ भिडियोमा ताजा अपडेटका साथ सबैभन्दा पहिला भेट्ने नै छौँ। अहिलेलाई बिदा लिन्छु।
मुगलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। मुगलान हेर जाँदैछु सानो रेलै चढेर।